पाली रहेछ ससुरा बाबाको लागि। ल देखाइदिनु त, यस्तो दामी दामी पाउने रहेछ नि बाजे। हेर्नु त कति राम्रो रहेछ यो कोट नि। यो अघि तपाईँलाई किनेको राम्रो कि यो राम्रो भन्नु त?
अनि किन यस्तो दुःख गरेको अनि म
यहाँ बाजे चाहिँ खुसी भएर हेर्दै हुनुहुन्छ। झापाको हावा खानु होइन, पुलिसले पक्र्यो भने चाहिँ छैन। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। छठको यता कुनामा आएर लुकेर कति पछि मैले छठमा आएर भिडियो स्टार्ट गरेँ, हावाले मोबाइलको केही पनि सुनेन नि त। अनि साथीहरू, आजको मेरो भिडियोमा के छ त भन्ने कुरा हजुर थाहा पाइसक्नु होला अलिअलि। आज चाहिँ स्पेसल, भेरी स्पेसल साथीहरू, मेरो चाहिँ आज गाउँबाट बुवा आउँदै हुनुहुन्छ। अनि मैले हजुरहरूलाई अस्ति मेरो गाउँको भिडियो हेर्नु थियो, थाहा छ, मैले बुवालाई बोलाएको थिएँ नि त। अनि हजुरले मेरो भिडियो हेर्नु हुँदै गर्दाखेरि त फादर्स डे भइरहेको हुन्छ। सबैजना बुवाहरूलाई खुसी औँसीको धेरै धेरै शुभकामना है फादर्स डेको। अनि मेरो बुवा चाहिँ वर्षमा एकचोटि झापा आउनुहुन्छ, त्यो पनि स्पेसल दिनमा। अनि आज बिहानबाट कति 5, 5:30बाट बुवा माथि घरमा फोन गर्दा गर्दा फेरि आज बाजेले फोनै नलिकन आउनुभएछ हौ। चोकमा निस्किनु भनेको कसलाई फोन गर्नु, आमाले भन्छ बाजेले फोनै लगेन भन्छ, ड्राइभरलाई फोन गरेर लु त्यहाँ बाजे अघि चोकमा निस्किसकेको छ अरे ल्याइदिनु भन्दा भन्दा बल्ल बाजे गाडी चढेर ढुक्क आनन्द भयो। अनि म यो भिडियो स्टार्ट गरिदिएँ छठबाट। अहिले चाहिँ हावाले कम भयो कि। अनि हजुरहरूले कसरी मनाउनु भयो फादर्स डे, हजुरहरूले मनाइसक्नु भएको हुन्छ यो भिडियो हेर्नु हुँदै गर्दाखेरि चाहिँ। अनि योचोटि चाहिँ झन् मैले मेरो माथि ससुरा बाबा, मेरो ड्याडीलाई अनि बाजेलाई सँगै घुमाउन लाने भनेको, तर ड्याडीको चाहिँ अहिले कामहरू भइरहेछ नि त। अनि ड्याडीले त्यो कामहरू छोडेर आउनु मिल्दैन। अनि तर ड्याडी आउनु नपाए पनि म ड्याडीलाई मनपर्ने सामान किनेर पठाइदिन्छु। अनि केही किनेको पनि छैन साथीहरू, केही किन्न पनि पाएको छैन। अब चाहिँ म जान्छु बजार, म र मेरो दिदी, अनि बाजेको लागिहरू अनि मेरो ड्याडीको लागि पनि किनेर ड्याडीलाई पनि पठाइदिन्छु आज नै। अनि बाजेलाई रिसिभ पनि गर्नुपर्ने छ। त्यही हो गाइस, म चाहिँ एकदम खुसी छु आज। अनि मैले अस्ति चाहिँ बाजेलाई जसरी पनि बाजे यसरी योचोटि चाहिँ हामी घुम्नु जानुपर्छ है भनेर भनेको थिएँ नि त। अनि कहाँ लाने हो तिमीहरूले घुमाउनु, कहाँ लाने भन्दै हुन्थ्यो। अनि जा भए पनि जानुपर्छ है भनेर भनेको थिएँ। अनि आउनु है भनेर भनेको थिएँ नि त। अनि बाजे योचोटि चाहिँ हामी त्यही कुरा बोल्छु नि, साह्रै आउँछ। अनि योचोटि चाहिँ हामीले प्लान गरेको छौँ, मेरो दिदी म बाजे हामी जाने। अनि यस्तो खुसी लागिरहेको छ मलाई, किनभने फर्स्ट टाइम कसम हामी घुम्नु जान आँटेको, अब नजिकै भए पनि त साथीहरू घुम्न जान आँटेको, यसरी प्लान गरेर हामी भनेको योचोटि मात्रै हो। यत्रो टाइम भयो होला होइन। अब पहिला त अब गाउँमा, त्यसपछि यता पढ्न कता कता गइयो, अनि यसरी यताउति भयो नि त। अनि त्यस्तो मौकै जुरेको छैन क्या साथीहरू। त्यही भएर नि योचोटि म एकदम खुसी छु, मेरो दिदी पनि खुसी छ। अनि म मुनिबाट जान्छु, अनि सामान तुमान दिदी र म किन्न ओर्न पनि जान्छु, के के किन्छौँ हजुरहरूलाई म देखाइहाल्छु। अनि भोलिको भ्लग चाहिँ स्पेसल हुनेवाला छ। आजको भिडियो पनि हजुरहरूले अल्छी नमानिकन हेर्नुहोला। ल त्यही। सो गाइस, हामी चाहिँ खानासाना खाएर अब चाहिँ म गएको बाजेलाई लिन आइसकिसक्नु भयो अरे नि त। ला मान्छे गाडीको हालत चाहिँ के हो?
यस्तो होइन, भोलि काटेर बिगारी ल्याएर हिँड्दैछ।
ल हामी चाहिँ लाग्यो बाजेलाई लिन। अनि ड्राइभर दाइले लु छिटो आउनु है भन्नुभयो नि त। अनि हामी नै चाहिँ नजानु है भनेर भन्छु मैले ड्राइभर दाइलाई चाहिँ। अनि बाजेलाई लिँदै म चाहिँ दिदीकोमा पुऱ्याउँछु। दिदीले आज बाजेको लागि माथि नै खाना बनाएको छ नि त, त्यही भएर अनि दिदीसँग बजार पनि निस्किनु पर्ने छ। ल हजुरहरूलाई म स्ट्यान्ड पुगेर भेट्छु। है हामी स्ट्यान्ड आइपुग्यौँ। खै त नेत्र दालको गाडी? हजुर गाडी यो दाल सर्भिसै हो। कहाँ जानुभयो मेरो बुवा? कहाँ हुनुहुन्छ? ए यहाँ हुनुहुन्छ। हेलो सेवारो। ल यहाँ हाम्रो बुवासँग भेट भइसकेको छ। ल हामी चाहिँ आइसक्यौँ। ल जानु ल, हामी यताबाट घुम्दै जान्छौँ। ल बाजे र मेरो भेट भइसक्यो। यहाँ बाजेको हेलो हेलो welcome. ल हाम्रो चाहिँ भेट भइसकेको छ बुवासँग होइन। ल हामी चाहिँ आइपुग्यौँ जेठी छोरीको घरमा होइन बाजे? ऊ जेठी छोरीको अवस्था। अनि लु ढोका खोलिदिनु, नातिले स्वागत गर्नु रेडी भइसक्यो। ल यहाँ बाजेको कोसेली सानो छ। आम्मामा रे भगवान्।
अनि छोरीले टेटु नलेखेन।
हो।
ल स्वागत।
लु स्वागत आमा, नातिलाई स्वागत हेरौँ बाहिरबाटै। ल ल ल ल हेरौँ हेरौँ बाजेको माया। बोकेर आउनुभएको थियो क्या बिस्कुट? होइन ढोका नखोलिदिने जेठी भाइ, लु छोड त, स्वागत गरिसक्यो बाजेले। भाइ दूरबाटै बिस्कुट दिँदै हुन्छ। ल आउनु, यसो सब्जी बोकिदिनु सघाउनु। स्वागत गरे नि नातिले। जतै झगडा छ नि। लु welcome.
नमस्ते। ल साथीहरू, यहाँ चाहिँ आमाले पठाइदिनु भएको अरे कोसेली, हेरौँ है त। ओहो, हरियो मुन्टा। हजुर, मान्छे अनुसारको जान अनुसारको पठाइदिएको बाजे आमाले। हे भगवान्, यहाँ हेर्नु न साइजहरू त यी दुईजना लगाएर यहाँ आमाले त। ल साथीहरू, यहाँ लोकल सब्जीहरू आयो है गाउँबाट।
मेरा
कत्रो कत्रो पठाइदिनु भएको अनि फेरि
ये तेरा
एक तेरा एक मेरा। आमा यसरी प्याक गरेर पठाइदिनु भएको अरे। यहाँ हेर्नु नि दिदी बहिनीमा हेरौँ त। तिम्रो कत्रो पठाइदिनु भएको त अनि त्यो हरियो चाहिँ म लान्छु प्लिज।
यो मेरा
यहाँ साथीहरू, आमाले क्या यसरी प्याकेट प्याकेट पोको पोको बनाएर दिदी बहिनीलाई पठाइदिनु भएको रहेछ। यो चाहिँ दिदीको रहेछ ठुलो, सानो मेरो। यहाँ मुन्टा काँक्रा पनि साइज साइजको। ल लोकल सब्जीहरू आयो ए साथीहरू गाउँबाट। ल साथीहरू, यहाँ ड्याडीले चाहिँ खानपिन पनि गरिसक्नु भयो कि यहाँ आइजानु मन छ भने हामी तिनजना बसौँ। आउनु एलिसा, यो चाहिँ नुहाएको छैन है, अलिक झर्दै झर्दै भएको छ कि, एकछिन नुहाएर फ्रेस भएर आउँछ।
म त
सेवारो ए फेरि पनि
ल सेवारो है सेवारो। ल हामी तिनजनाको चाहिँ भेट भइसकेको छैन ड्याडी?
भेट भइसक्यो।
अनि ड्याडी चाहिँ आजै घर जाने भन्दै हुन्छ, आज चाहिँ जानु पाइँदैन, भोलि मात्रै जाने। ल ल भन्नु, भोलि त घुम्नु जानु छ उता माथि,
भोलि त जाने,
सेवा गर्दै।
सेवा पनि गर्नुपर्ने छ।
हेर त मानेले हेरेको फोनमा।
उसले चाहिँ फोनमा हेर्दैछ, आमै के हेरेको?
मेरो फोन ल्याउनु पर्ने रहेछ।
एकैछिन आराम गर्दै गर्नु, दिदी र म बजार गएर ल्याउँछु ल। कुन कलरको मन परेको छ कोट भन्नु त? ड्याडीलाई एउटा कोटको यति आवश्यक छ, हाम्रो ड्याडीलाई नि फेरि यही कोट मनपर्ने, अरू पनि छ बाजेको हो, अरू चाहिँ होइन रे, यही मनपर्छ, जहिले यही लाउनुहुन्छ। आज चाहिँ अर्को ल्याउँछु, त्यो अब चाहिँ अर्को लाउने नि। ल ल कुन कलरको ल्याउनु भन्नु त?
नकन माने।
माथि देखेको होला नि ती,
त्यो मसी कलरको,
होइन मेरो देखेको छ।
अन्त निलो निलो खालको।
थाहा छ निलो
ल साथीहरू, दिदी र म चाहिँ रेडी भइसक्यौँ बजार आउनुको लागि। बाजाभित्र रेस्ट गरिराख्नु भएको छ, अहिले एकछिन आराम गरिराख्नु भएको छ कि। अब माथि त्यो बाटो पनि एकदम खत्तम छ नि त। अनि बाजे लु म चाहिँ एकछिन आराम गर्छु भने बाजे सुतिराख्नु भएको छ। उता फ्यान सेन खोलेर राखिरहेको छौँ माथि। अब आज त अलिक शीतल छ अरू बेला भन्दा। ल अहिले दिदी, ल हामी चाहिँ गयौँ है। मेरो सब्जीहरू चाहिँ म एकछिनमा लिन आउँछु। त्यहाँ अहिले चमकदार भएर आइसकेको छु, अघि कस्तो अवस्थामा थियो?
जस्तो भयो नि त्यही पुरानो मान्छे त।
साला खै पुरानो अरे, यसो भन्दा पुरानो भन्दा कहीँ जानु पऱ्यो भने म फिटिङ सिटिङ भएर टाइट साइट भएर कपाल सपाल ठ्याकट काटेर यहाँ हेर्नु है यसको पैसाको।
म त पुरानो त भएँ त। गर्ने त यहाँ
साथीहरू, हामी चाहिँ यहाँनिर बुवाको लागि धमाधम कोटहरू हेर्दैछौँ कि। अनि यहाँ चाहिँ रेडिमेड पनि पाउँछ नि त यसरी। त्यो छान्नु त कस्तो राम्रो लाग्छ, मलाई चाहिँ आइडिया हुँदैन कि खास चाहिँ कोटहरूको। कालो कि त निलो भन्दैछ है दिदी बाजेले। गर्मीले म त बिहोस भयो साथीहरू। त्यहाँदेखि यसको काम सकेर सबै कामहरू सकेर हामी चाहिँ त यहाँ हेर्दैछौँ धमाधम हेर्दै मन छ। यो त धेरै कालो हुन्छ हौ, अलिक निलो मसी रङको भन्दै हुनुहुन्थ्यो।
हो निलो निलो
कालो पनि
हेर्न मन छ कुन कुन कोट त कति धेरै छ। तल गएको त तल त कस्तो वकिल जस्तो देख्दो रहेछ। लु है हो, ब्लेजर बनाएर लगा त बरु। यो त अलिक कालो पनि। साथीहरू, हामी चाहिँ कोट हेर्ने कार्यक्रम धमाधम भइरहेछ। रेडिमेड कोट पाउन यति गाह्रो हुँदो रहेछ, हे भगवान्। यहाँ कोटको आइटम हेर्नुहुन्छ भने कलर कलरको छ, तर यहाँनिर हाम्रो बाजेले चाहिँ मसी कलरको भन्नुभएको छ। कस्तो मसी, यो त पुरै निलो भइगयो। साथीहरू, हामी चाहिँ यहाँ कोट धमाधम हेर्दैछौँ। यो पनि राम्रै लाग्यो कि, तर बाजेले चाहिँ यो छिरिमिरे भयो भनेर सिउर लाउनु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। तँलाई हेर्दा ट्राई गर्न। यहाँ हामी चाहिँ यो वाला मन परेको मलाई चाहिँ, यो पनि राम्रो छ क्या। सो गाइस, हामीले चाहिँ बाजेको लागि कोट पनि लियौँ। कोटको दाम सुनेर हामी चाहिँ बिहोस, ओइ कति महँगो नि। तर सबै ठाउँमा यस्तै हुँदैछ कि यो प्रायः केटाहरूको महँगै हुन्छ क्या, बुढोदेखि भर्खरको सबैहरूको महँगै हुन्छ। र कोट चाहिँ अलिकति महँगै हुन्छ, किनभने सिलाउन हामीले रेडिमेड गरे हो नि त। सो त्यही भएर राम्रै लिएको छौँ। अब भोलि बाजेलाई दिने हो। ल अब चाहिँ म मेरो ससुरा बाबाको लागि किन्छु, दिदीले पनि किन्छे, अनि त्यतै जान्छौँ। ल साथीहरू, आज त लुगा खोज्दा खोज्दा यहाँनिर मरिसक्यो दिदी पछाडि। अनि गाइस, हामीले चाहिँ यता बुवाको लागि किनिसक्यौँ, अब पाली रहेछ ससुरा बाबाको लागि। अनि ड्याडीको लागि चाहिँ मैले जिन्सको भनेको थिएँ फोनमा, अनि ड्याडीको लागि म किन्दैछु। यहाँनिर हाम्रो दाईकोबाट, दाई यता हेर्नु, हेलो गर्नु न एकचोटि। हेलो। ल यहाँ जिन्स, यो पनि ठिकै रहेछ त है।
यो पनि राम्रो छ हेर्नु, सानो साइज छ कि
ल देखाइदिनु त।
ठिकै हो,
36 ल्याएछ कि, तर सानो साइज हो,
हजुर ए हो,
तर यो पनि
राम्रो छ यो क्वालिटी।
यो त अनि छोराले पो लाउला जस्तो गर्छ होला त फेरि।
त्यो त खोज्दिहाल्नु।
म चाहिँ ड्याडीको लागि हेर्दैछु जिन्सको प्यान्ट हो, अनि हेरिसकेपछि हजुरलाई भेट्छु।
सो गाइस, यहाँ जाम हेर्न सक्नुहुन्छ। आज त हामी सामान किन्दा किन्दा अनि दिदी र मेरो लागि पनि यस्तो बवाल खुला किनेछौँ। किन भोलिको लागि, भोलि चाहिँ हामी घुम्न जाँदैछौँ नि त, त्यसको लागि चाहिँ हामीले कुर्ता सेट लिएको छौँ। त्यो पनि कतिचोटि झुकझुक भइ भइ। आयो ल ल टाउकै दुखो, सर्टै खोलेको साथीहरू गर्मीले क्या। सो गाइस, आज त हामी यति रफ्तार, दिदी बहिनीको यति रफ्तार भइरहेछ, हाम्रो ड्याडीलाई अल्छी लागिसक्यो होला भने पिर भइसक्यो सामान त। आमा ड्याडी त बाजे त यहाँ मस्तै पाला हेर्दै हुनुहुन्छ। आमामामा लु हेर्नु हेर्नु, लु हेर्नु हेर्नु, पालामा हेर्नु। हामीले के के ल्याइन्छ तपाईँको लागि एकछिन रुम पनि आइसक्यो भने हामीले चाहिँ ड्याडीको लागि कोट त हामीले ल्याएको छौँ होइन, त्यो चाहिँ हामी ड्याडीलाई भोलि दिन्छौँ। अनि आजको लागि चाहिँ हामीले ड्याडीलाई यो अब कोटमा त दराज सराजमा गर्मी हुन्छ, अनि यो चेन्ज गर्नको लागि हामीले अर्को लुगा पनि ल्याइदिएको छौँ कि। अनि भयो भने चाहिँ बाजे हामी भरे युवा पर घुम्न जानुपर्छ ल। ल उता क्या यस्तो यस्तो कत्रो ठुलो ठुलो उयो हुनेमा जानुपर्छ ल, भाटभटेनी जाउँ।
आजै मात्रै जाउँ, भोलि नजाउँ न भने।
बाजे त के भन्नुहुन्छ थाहा छ, तेरो आमाले सक्दैन, म आज घुमेर भोलि घर जान्छु भन्नुहुन्छ। उता भाउजूलाई पठाइसकेको छौँ क्या आमालाई घाँस काट्नु जानु भनेर।
खोइ को नि म त बिजोग छ।
के को बिजोको, आमाले सकिहाल्नुहुन्छ नि हौ, अलिक दिन त सक्नुहुन्छ सक्नुहुन्छ, टेन्सन नगर्नु। हाम्रो बाजे एक दिन आउनु भयो भने यसै गर्नुहुन्छ, पिर गर्नुहुन्छ क्या। यो अब फेर्नु नि, अब तपाईँलाई शीतल हुन्छ नि त। बाजेले चाहिँ किन दुःख गरेको भन्नुहुन्छ नि, राम्रो छ तपाईँलाई सुहाउने कलर क्या।
अनि किन यस्तो दुःख गरेको भने अनि म उनीहरूले ढिपी गरेर पनि आउनु भन्दैछ।
किन दुःख के पो भनेको थियो, फेर्ने लुगा अहिले भनेको हो, बुझ्नु भएन?
अनि डुल्नु जान।
डुल्नु भरे बेलुका डुल्नु जाँदा यो चाहिँ ल पर भाटभटेनी जानुपर्छ, ठुलो ठुलो 10 ताले घर छ त्यहाँ पनि, त्यहाँ जानुपर्छ ल।
कहाँ कहाँ जानु? के जानु नि मुनिया ल ल।
लिम्बुनीहरू त छ नि त्यहाँ त, काम गर्ने कम्ती राम्रो राम्री हुन्छ नि दिदी, कति राम्रो राम्रो छ। लिफ्ट चढ्नुपर्छ क्या बाजेहरू। अनि यस्तो हो नि त हाम्रो बाजे अब खासै यता तल आउनु पनि हुन्न, अनि आएको बेला भाटभटेनी जाउँ न यसो रमिता हेर्न। तर अब सपिङै गर्न नगए पनि यसो रमिता बाजेलाई यसो रमझम हुन्छ नि त हेर्न, त्यही भएर अब भयो भने चाहिँ जान्छौँ। ल हेरौँ के हुन्छ, अब चाहिँ खाजा त खानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ मस्तसँगले खाजा खाँदैछौँ। मैले चाहिँ यहाँनिर अलिकति खाएँ, ऊ सानो मान्छे त्यहाँ उसको पारामा, यहाँ ड्याडी पनि खाँदै हुन्छ खाजा। आम्मामा ड्याडीले होइन नयाँ लुगा लगाइदिएको, ऊ कोट नलाइ नसक्नु हुने, हाम्रो ड्याडी त कोट लभर। आम्मामा ल खानु खानु, म पनि खान्छु। अनि मैले मसाला नि यहाँनिर खानु बोलाएको छु नि त, त्यसले पनि भाइलाई पनि बोलाउनु न भन्यो भने यस्तो खाने बेला फेरि हल्का बुढाको चाहिँ हल्कै याद आएको जस्तो हुन्छ।
आमामा साथीहरू, म रियल कुरा गर्छु।
के
खानेकुरा चाहिँ खाने बेला याद गरे पनि खानेकुरा चाहिँ पकाउनु जान्दैन ल आशा छ। यो कुरा चाहिँ आज
म होइन होइन हो त, म खासै पकाउँदिनँ साथीहरू,
जे कुरा चाहिँ ज्वाइँले नै बरु मिठो बनाउनुहुन्छ मजाले, आशाले चाहिँ पकाउनु जान्दैन है साथीहरू।
जान्दा छु तर नमिठो पकाउँदा भन्न। म नि ड्याडी तपाईँको स्प्राइट खान्छु अलिकति।
अनि मिठो पकाउनु नआउँछ त नुन तेल मिसाउनु पर्छ जम्मै।
हुवा पूजा फेरि हेक्याङ जहिले ज्वाइँ र थुक्वा ज्वाइँ जहिले चाहिँ जान्नु।
बोबा नै बेला गऱ्यो ल साथीहरू, खाजा खाएर भेट्छौँ पिरो भयो। साथीहरू, म चाहिँ दिदीकोबाट यहाँ ननस्टप कुकमा लागिरहेको छु, किनभने आज बेलुकाको लागि चाहिँ मैले बाजेलाई यता खाना खानु बोलाएको छु नि त। अनि बिहान दिदीकहाँ, बेलुका चाहिँ मेरोमा। अनि आज त मेरो भिडियो त के कस्तो छ, रफ्तार भएको भएको छ नि त। अनि छिटो छिटो गरेर आज बाजेलाई एकछिन भाटभटेनी पनि लानु पऱ्यो, रमिता हुन्छ नि त बुढापाको मान्छेलाई त होइन। अनि लाने भनेर सोचेको, अब हेरौँ पानी परेन भने चाहिँ। अनि म चाहिँ धमाधम पकाउँदैछु साथीहरू, टक्कसँगले भरे बाजेलाई व्यवस्था है। अनि मनिष उता बाइक साइकहरू धुँदै हुनुहुन्छ, म यहाँ छिटो छिटो दाल खाना चाहिँ पाकिसक्यो, अब दाल पनि पकाइहाल्छु। अनि खानासाना रेडी गरिराख्छु, अहिले भर्खरै त खाजा खाएको। अनि खाना रेडी गर्दा चाहिँ हामी निस्किन्छौँ एकछिन। ल साथीहरू, बाजे चाहिँ यहाँ रेडी भइसकिसक्नु भइसक्यो, नयाँ लुगामा हेमसेम हेमसेम होइन बाजे? आम्मामा लु जाउँ, रूप रङ बदल्नु भयो ड्याडीले त। लु कति राम्रो देख्यो होइन मान्छे,
खै मेरो कुराले भ्याउँदैन।
यसको फेरि अर्कै गुनासो छ। लु जाउँ, आउनु आउनु, लु गएमा मान्छे जाने अब कहाँ लडिन्छ हौ, उहीँ परतिर बाजे धेरै टाढो, म चाहिँ अटोमा आउँ कि क्या हो।
कहाँ पुग्नु पर्ने हौ?
हेर बाजे गुचुक्क यहाँ पस्नु न ज्वाइँसँग अलिक भित्र, म पनि पो बस्नु भने त बाजे।
छ के तिनजना त
भयो भयो, लडिँदैन हौ बाजे। लु यता हेर्नु न त, यता आऊ क्यामेरामा अब ड्याडी, लु लाग्युमै भन न त, हावा खानु, झापाको हावा खानु होइन, पुलिसले पक्रियो भने चाहिँ छैन।
लाग्यो है।
चढ्न दिँदैन नि त,
उता त पक्रिन पनि
पक्रिन्छ नि, तर हामी लुकेर अर्को बाटो जानुपर्छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ। यहाँ मेरो बुवा डराएर रातितिर हिँड्यो भने बाइकले हान्छ भन्छ, हान्दैन नि बाजे।
मातेकोले।
कहाँ मातेको मान्छेले हान्छ? हान्दैन, हान्दैन। बाजे चाहिँ यसरी रातिहरू हिँड्यो भने बाइकले हान्छ है भन्नुहुन्छ नि, डराउनुहुन्छ नि। डर नमान्नु न, म छु पछाडि, अगाडि ज्वाइँ हुनुहुन्छ। गाइस, हामी चाहिँ आइपुग्यौँ भाटभटेनी। अनि बाजे चाहिँ यो के हो भन्ने चाहिँ दोकान हो नि बाजे, एकजनाको दोकान पो त्यो त ठुलो।
माथि छ।
अँ, यो माथि दोकानै हो सबै, यहाँ सबै 7 ताले, अँ 8 ताले पो छ त, देख्नुभयो?
सात ताले यो हो,
ल अँ 7 हो, अलिकति आउनु।
सात ताले हेरेको।
ल मनिष यहाँनिर हुनुहुन्छ, बाजेले अप्ठ्यारो पार्नुभयो। ए हामी चाहिँ आइपुग्यो। यहाँ चाहिँ लु बजार रहेछ, दोकान, लु लुगा किनौँ ल बाजे हामी। यहाँनिर दिनभरि कोट हेर्दै बस्यो भने कोट त यहाँनिर यस्तो दामी दामी पाउने रहेछ नि बाजे। हेर्नु त कति राम्रो रहेछ यो कोट नि। यो अघि तपाईँलाई किनिदिएको राम्रो कि यो राम्रो भन्नु त? के यस्तो धर्के मन परेको? हँ, यस्तो धर्के? अब अर्कोचोटि उताको पनि राम्रो छ।
उताको पनि राम्रो।
ल माथि जाउँ अब हामी, ल आउनु। कति यहीँ चाहिँ किन्नुपर्ने रहेछ नि त अघि, यताबाट जाउँ, आउनु। ल साथीहरू, हामी चाहिँ मस्त बजार, यहाँ फादर्स डेको स्पेसलहरू रहेछ, हामी चाहिँ हेर्दै हिँड्दैछौँ। ल यहाँ हेर्नु, ल ओके, यहाँ गुड गर्नु नि त, गुड गर्नु बाजे, यता हो, यता अर्को हातले गुड। देख्नुभयो हाम्रो बाजे त कस्तो डराउने होइन साथीहरू। अब अहिलेको जस्तै बिस्तारै ल, यहाँ हेर्नु म भन्छु अनि है, एकछिन भएको छैन। लु आयो ल आउनु। आमा, हाम्रो बाजे त खतरा हुनुहुन्छ, देख्नुभयो? ल उहाँ बस्नु अब एकछिन ल। बाजेलाई चाहिँ टोपी मनै परेन अरे, ठुलो भयो क्या, ठुलो भयो नि। ल ल ल होस्, छोडिदिनु न त, लु जाउँ जाउँ। त्यहाँ लु त्यता हेर्नु त कुन मन पऱ्यो, लु हेर्नु त, निकालिदिनु त सिस्टर। ऊ यो बिचको बुट्टो भएको कुन बाजे? त्यो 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 अलिक सानो छ, तपाईँको टाउकोमा ठिक्क पनि हुन्छ होला, हेर्नु त। त्यो त झोला जस्तो छ हौ, यो त ब्याग जस्तो। ल हेर्नु त,
मन परेन, यो सानो छ।
मन परेन भन्नु। सानो होइन, तपाईँलाई ठुलो चाहिँ हुन्छ क्या बाजे?
दाम चाहिँ होइन के कडा होला यो?
छैन दाम कडा। ल हेर्नु त, यसले सुहायो भने यही लिइदिन्छु लु।
सुहाउँदैन।
सबै टोपी ठुलो छ त, सानो भएको ठुलो बाजे? लु यो लाउनु त, यसले सुहाउँछ कि? लु यस्तो टोपी त लु हेर्नु हेर्नु चढ्नु लु होस्, यो बाजेलाई यस्तै ठिक छ।
यो हेर,
लु आउनु आउनु लु, अँ लु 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 हिँड्नु जाउँ।
यो हेर त।
साथीहरू, बाजेको लागि टोपी हेरेको, बाजेलाई मन परेन अरे नि, मन परेन? ल अब यताबाट, अब चाहिँ बिस्तारै है ल, ल बिस्तारै। हाम्रो बाजे डराउनु हुन्न है साथीहरू, अब बिस्तारै खुट्टा तल सार्ने नि ल। हेर्नु कस्तो राम्रो देख्यो नि। ओहो हो हो, हेर्नु पानी यो चाहिँ घुम्न आउने मान्छेलाई शीतल बनाइदिएको क्या, बुझ्नुभयो? बाजे त हामी पूजा गर्छौँ नि। ल अब अहिलेको जसरी जाउँ न।
अनि अब कस्तो जाने हामी?
ल साथीहरू, यहाँ चाहिँ के के खाने बाजे?
के खाने र?
केही नखानु? अब गएर भातै खाऊँ न त। ल मैले पकाइरहेको छु। खै बाइक कहाँ छ? ज्वाइँ हरायो क्या हो?
त्यो
ला बाइक त हरायो क्या बाजे? हाम्रो बाइक कुन चिन्नु त? ज्वाइँको कुन हो बाइक? लु
यो हो र।
गुड चिन्नुभयो, यही हो ज्वाइँको बाइक, यही हो। बाजे चाहिँ अघि लु हराउँछ है त्यहाँ मान्छेले भन्दै हुनुहुन्थ्यो कि हराउँदैन। लु गाडी घुमाउनु, हामी पनि यहाँ रेडी। बाइकमै जाउँ ल, अटोमा नजाउँ ल। ल अब अलिकै बाटो।
कताबाट जाने? गई
अँ हौ। ल अब चाहिँ हामी रुम पुगेर हजुरलाई भेट्छौँ।
यताबाट बाटो छैन।
यता त दमक पुगिन्छ। लु रुम पुगेर भेट्छौँ हजुरहरूलाई। साथीहरू हामी त आएर पनि यहाँ खाने कार्यक्रम हुन आँट्यो हो। साथीहरू हामी त मस्त खानासाना खाएर पनि बाजेसँग हामी एकछिन गफ गर्दैछौँ। अनि आजको दिन कस्तो लाग्यो भन्नु त? ल के चाहिँ मजा लाग्यो भन्नु त?
मजा लाग्यो अनि त तल त्यो सात तालेमा
सुरुरु भयो बाजे।
माथिल्लो पो चढाउनु के भने तिन दिन जाउँ जाउँ मान्छ।
अँ जाउँ त तपाईँले भन्नुभयो, जब जाउँ भनेर तपाईँले नै भन्नुभएको होइन नि। म त डराउनु भयो होला जस्तो लाग्यो नि सुरुमा।
निकै क्या डराउँछ म त्यस्तो
अन्त नि कहाँ डराउनुहुन्छ?
लट्या पनि खेल्ने मान्छे ए जति निकै पनि
खेल्नुहुन्थ्यो पहिला? अन्त नडराउनु, म सँगसँगै हिँड्नु भएको क्या, म त छक्क परेँ। अनि कति खुसी लाग्यो मलाई। अनि बाजेले चाहिँ भात खाँदा पनि कुरा गर्दै हुन्थ्यो, कति रमाइलो थियो, सुइँ हिँड्ने चाहिँ साह्रै रमाइलो लाग्यो अरे।
भोलि बेलुका त त्यो दालै चलाउनै बस्ने भने
भोलि पनि जानु आमा यहाँ हेर्ने साथीहरू।
जान्छ।
अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। हजुरले सुरुबाट हेर्नुहुन्छ भने थाहा छ है। अनि यसो बाजेलाई हावा खुवाउनु फ्रेस, त्यो कोठामा आएदेखि सुतेको सुतेको हुन्छ नि, हावाहरू खुवाउनु आउन लग्यौँ।
साह्रै नै पछाडि हो गाडी।
गाडीले साह्रो पछार्यो नि, त्यस्तै अनि बाटो खत्तम छ नि त अहिले गाउँको बाटो। सो त्यही हो। अनि एकदम राम्रो भयो। अनि हजुरलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा। अनि हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवारो। बाई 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 गर्नु, बाई।